दर्शकबिन नमस्कार, म श्रवण देउबा माउन्टेन टेलिभिजनको सुदूरपश्चिम प्रदेशको धनगढी प्रसारण केन्द्रको स्टुडियोबाट आजको हाम्रो प्रदेशको श्रृङ्खला जोडिरहेका छौँ। खास गरी हाम्रो प्रदेशमा विभिन्न प्रदेश स्तरमा रहेका विभिन्न कुराहरू, विकासका कुराहरू, समाजका कुराहरू हामी खासमा यो हाम्रो प्रदेशको श्रृङ्खलामा जोड्ने गर्दछौँ। आज हामी सुदूरपश्चिम प्रदेशको धनगढी प्रसारण केन्द्रबाट सुदूरपश्चिमका विषयवस्तुमा उठान गर्नेछौँ र कुराकानी गर्नेछौँ। र आज हामीसँग सुदूरपश्चिम प्रदेश सभाको हिउँदी अधिवेशन अहिलेसम्म पनि सुरु भइसकेको छैन र अन्तिम बर्खे अधिवेशन असोज 26 गते सकिएको थियो सुदूरपश्चिम प्रदेशको, र यत्रो 3 महिना बितिसक्दा पनि अब हिउँदी अधिवेशन सुरु भइसकेका अवस्थामा प्रदेश सभाले कसरी अगाडि आफ्नो काम कर्तव्य अगाडि बढाइरहेको छ र अब के गरिरहेको छ र कसरी अब आगामी विकासका कुराहरू सुदूरपश्चिम प्रदेशले गर्ने, सरकारले गर्ने विकासका कुराहरू अगाडि बढिरहेको छ, यिनै विषयमा हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानी गर्नका लागि सुदूरपश्चिम प्रदेशका प्रदेश सदस्य भरतबहादुर खड्का हुनुहुन्छ र उहाँ लेखा समितिका सदस्य पनि हुनुहुन्छ। कसरी सरकारले लेखा समितिले आफ्नो काम कर्तव्य हेरिरहेको छ, सरकारका गतिविधिहरूलाई लेखा समितिमा प्रस्ताव गइरहेको छ, यिनै विषयमा हामी कुराकानी गर्छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
म खास गरी सुरुमा हिउँदी अधिवेशन अहिलेसम्म सुरु हुन सकेका छैन, यो विषयमा बढी पहिले प्रवेश गरेँ। जस्तै दसैँ अगाडि बिदा भएर प्रदेश सदस्यहरू घर गइसकेपछि अहिलेसम्म पनि प्रदेश सभाको बैठक बस्न नसकेका अवस्था हो, यो किन हो खासमा?
मलाई के लाग्छ भन्दाखेरि अहिलेसम्म यो हिउँदे अधिवेशन सुरु भएको छैन र यो सुरु हुनुपर्थ्यो। अब हामी त प्रतिपक्षमा छौँ, सरकारले धेरै ऐन कानुनहरू बनाउनु पर्ने, बिजनेस दिनुपर्ने कुराहरू छन् र धेरैचोटि कुरा हुँदा पनि मलाई लाग्छ यो ढिलाइ भइराखेको छ। र मैले के भनेको थिएँ भन्दा अधिवेशन भनेको सरकारको लागि यो एउटा कवच हो। यो पार्लियामेन्टलाई सरकारले विरोधीको रूपमा हेर्नु हुँदैन, किन भन्दा सरकारलाई अप्ठ्यारो परेको कुरा पार्लियामेन्टले सहजीकरण गर्छ। त्यो हैसियत सरकारमा हुनुपर्छ, सरकारको नेतृत्वमा हुनुपर्छ। जहाँसम्म मलाई के लाग्छ भन्दा हामीले बारम्बार के भन्यौँ भन्दा हामीले बनाउनु पर्ने ऐन कानुनहरू के हुन् त र यसको आवश्यकता कुन कुन छ त्यसलाई प्रायोरिटीमा राखौँ। त्यो प्रायोरिटीका आधारमा हामीले बनाउने कुराहरू समयमा बनाऊँ, किनभने ऐन कानुन र विनियम नबनाइकन हामी अगाडि बढ्न सक्दैनौँ। किनभने एउटा पद्धति सब र विधि ठुलो कुरो हो। त्यसैले संविधानले जो व्यवस्था गरेको छ, संविधानको मूल मर्म र भावना अनुसार हामीले ऐन कानुन बनाएर स्थानीय सरकार, प्रदेश सरकारलाई सञ्चालन गर्नुपर्ने हो। यसको प्रभावकारिता त्यसपछि मात्र सुरु हुन्छ। तर मलाई अहिले त कस्तो लाग्छ भन्दा म जुनसुकै ठाउँमा बसेर पनि काम गर्न खोज्ने मान्छे र आफूलाई पनि अब प्रदेश सभामा मैले यो पहिला पनि एक वर्ष अगाडि मलाई बुझिसकेका थिएँ कि यही खालको मन्त्रीमण्डलको नेतृत्व र यस्तै किसिमको सरकार रह्यो भने र यही खालको प्रदेश रह्यो भने 5 वर्षभित्र प्रदेशको औचित्य समाप्त भन्ने कुरा आउन सक्छ। किनभने प्रदेश भनेको जनताका भौतिक विकास र सेवाका लागि उपस्थित हुने कुरा, शान्ति सुरक्षा, आर्थिक समृद्धि र भौतिक पूर्वाधार र अब यो यसका लागि चाहिने यसले उपस्थित हुनुपर्ने कुरा हो। तर अब प्रदेशमा संवैधानिक रूपमा पार्लियामेन्ट छ, संवैधानिक रूपमा सरकार छ, तर सरकारको गतिविधि के पनि छैन, शून्यमा त छ। मैले अस्ति सुने हामी त 2 नम्बर प्रदेशमा पर्छौँ, 2 फर्स्ट सेकेन्डमा पर्छौँ भन्न सुन्नु, मलाई बडा अचम्म माने केमा हामी सेकेन्डमा भयौँ मैले थाहा बुझ्न सकेको छैन।
यहाँले भन्नुभयो दुई मतलब सातवटा प्रदेश मध्येमा दोस्रो नम्बरमा काम सम्पादनमा
म दोस्रोमा छ अरे, म हामी छौँ भन्ने कुराहरू गरेको मैले त्यही त म पनि अचम्म परेँ, कुन आधारमा एउटा योजना सुरु भएको छैन।
कुन आधारमा त्यो तथ्याङ्क?
74-75 को बजेट ल्याउँदा हामीले यसरी जाँदा ठिक हुन्छ भन्यौँ, त्यो बजेट फेल खायो। अब 75-76 को पनि बजेट आएको 6 महिना भइसक्यो, त्यो कहाँबाट अख्तियारी जाने भन्ने कुराको अहिलेसम्म तयार त्यसको चाहिने कुनै निकायहरू गठन गरेको छैन। 6 महिना गइसक्यो होइन। अब 6 महिनापछि जाने रकम योजनाको डिपिआरदेखि सारा कुरा गर्दा भ्याउँछ कि भ्याउँदैन? अनि कुन कुरामा यो दोस्रो चाहिँ प्रदेशको रूपमा आफूलाई दाबी गर्यो, मलाई अचम्म लागेको छ। अब त्यो कुरा अब बुझ्नु पर्ला होइन।
तर मलाई के लाग्छ भन्दाखेरि मैले बारम्बार के भन्ने गरेको छु भने अहिले धेरै कुरा त हुन सक्दैन थियो, तर नेतृत्व गतिलो भएको खण्डमा एउटा भिजनरी, एउटा will power, इच्छा शक्ति भएको नेतृत्व भएको खण्डमा केही कुराहरूको शुभारम्भ गर्न सकिन्थ्यो, हैन? र जहाँसम्म प्रतिपक्षको कुरा छ, हामीले सदनमा सहकार्य गरिदिएका छौँ। ऐन बनाउनु पर्यो, ओके, विवादै छैन। बजेट ल्याउनु पर्यो, बनाउनु पर्यो, त्यसमा विवाद छैन। तर हामीले बारम्बार के भनेका छौँ भन्दाखेरि यसको इम्प्लिमेन्टेसन गर्ने निकाय चाँडो गठन गर्नु पर्यो, योजनाहरू चाँडो सुरु गर्नु पर्यो। अब योजना यो के अरे बजेट पास गरिरहेको छ, बजेट राखिएको छ, केही डल्लो बजेट छ, हैन? अब यो बजेटको कहाँबाट खर्च हुने, कसले गर्ने भन्ने कुरासम्मको अहिलेसम्म सरकार चुप लागेर बसिरहेको छ। त्यसैले मलाई के लाग्छ भन्दा सरकार धेरै अलमलमा परेको।
त्यसै यहाँले भन्नुभयो सरकार के गरिरहेको छ, अलमलमा पऱ्यो भन्नुहुन्छ। यत्रो समयमा के गरिरहेको छ त सरकार? यो त आफै जनताले चुनेर पठाएका छन्, प्रदेश सभा भएको छ, जनताले त ठुलो अपेक्षा गरेका छन् त, सङ्घीय प्रदेश संरचनामा देश गइसक्यो, अब त केन्द्रको सरकार हाम्रै आफ्नै प्रदेशले बनाउने भन्ने सकिएको छ।
मलाई के लाग्छ
सरकारले यसरी गर्दाखेरि त तपाईँहरू पनि त्यसैको एउटा मतियार हुनु आउनुहुन्छ।
बिल्कुल म यसमा सहमत छु। किन भन्दा सरकार एक्टिभ भयो भने पार्लियामेन्ट पनि एक्टिभ हुन्छ। यो साँचो कुरा, यो संसदीय व्यवस्थामा सरकारको एक्टिभिटिजमा पार्लियामेन्टको एक्टिभिटिज बढ्छ। जब सरकारले एक्टिभिटिज बढाउँछ पार्लियामेन्टको एक्टिभिटिज बढ्छ। सरकार बिनाको पार्लियामेन्ट हुँदैन। यहाँ बुझ्नुपर्ने कुरा के हो भने सरकारको एक्टिभिटिजमा पार्लियामेन्टको एक्टिभिटिज बढ्ने हो संसदीय पार्टमा। निश्चित रूपमा सरकारको एक्टिभिटिज बढेन भनेपछि सुदूरपश्चिम प्रदेशको जस्तै प्रदेश पार्लियामेन्ट हुन्छ र निश्चित रूपमा जनताले हामीलाई पनि त्यो सिकायत गर्छन्, त्यसको मार हामीले पनि खानुपर्छ। त्यसैले आज हामीलाई पनि चिन्ता छ। हामीलाई चिन्ता गुनासो भन्दा पनि जुन ठाउँमा हामी छौँ त्यसबाट दिने सेवा सुविधा र यसलाई उत्पादकत्व बनाउने कुरामा हामीलाई चिन्ता हो, गुनासो भन्दा पनि, है। अब यो कुराहरू हामीले बारम्बार के भनेका छौँ भने सरकार भनेको प्राविधिक कुरा हो, पक्ष प्रतिपक्ष मल्टिपार्टी डेमोक्रेसीमा हुन्छ र प्रतिपक्षमा बसेकाले विरोध मात्रै गर्नुपर्छ भन्ने कुरा होइन। प्रतिपक्ष पनि सरकार जति नै जवाबदेही हुनुपर्छ, त्यो हामीले गरेका छौँ। त्यसैले सुदूरपश्चिम प्रदेशको भौतिक विकास, आर्थिक समृद्धिमा कहाँनिर कस्तो किसिमको सहयोग चाहिन्छ भन्ने कुरामा हामी तयार छौँ। बारम्बार हामीले यो कुराको चाहिने सहयोग गरिराखेका छौँ। त्यसैले सरकारले अलमल्लिनुपर्ने ठाउँ छैन। म भन्छु 7वटा प्रदेशमा प्रतिपक्षले सदाशयताका साथ सरकारभन्दा अगाडि बढेर यो गरौँ, सरकारका साथीहरूलाई पनि यो गर्दा बेस हुन्छ है भनेर हामीले बारम्बार मन्त्रालयमा मुख्यमन्त्री मन्त्रीहरूसँग सामूहिक रूपमा व्यक्तिगत रूपमा तपाईँहरू बिग्रिँदै हुनुहुन्छ है, यो गरौँ। हामीले पटक पटक सरकारभन्दा अझ अगाडि बढेर पनि सरकारलाई क्रियाशील बनाउने कुरा र प्रदेशलाई पनि एउटा सेवा सुविधा दिने कुराहरूमा यसरी जानुपर्छ भनेर पनि हामीले बारम्बार भन्यौँ। तर सरकारले त्यो कुरालाई सुन्नै सुनेको छैन। हामीलाई दुःख लागेको छ कि मैले लाइफमा यस्तो सरकार कहीँ भेटाइनँ।
के गरिरहेका छन् त सरकारले? सरकार जस्तै आफ्नो दैनिक काम सम्पादन या गर्नुपर्ने, प्रदेशका बारेमा कुरा गर्नुपर्ने।
अब यो मलाई के लाग्छ भने अब यो त सरकारलाई सोध्ने कुरा हो, के गरिरहेछन् भन्ने कुरा। मैले त केही गरेकै देखेको छैन। खालि मन्त्रालयमा बस्ने र पार्टीका केही कार्यक्रममा उद्घाटन गर्ने, बस, त्योभन्दा त केही पनि देखिँदैन। कर्मचारीलाई, मन्त्रालयको सचिवलाई पनि काम देखिँदैन। म मन्त्रालयका कर्मचारीहरूको पनि मैले काम देखेको छैन। पार्लियामेन्टका सचिवालय, हाम्रो जो सचिवालय छ वास्तवमा निराश छन्, यहाँ बस्नुको कुनै औचित्य छैन भन्छन्। त्यस्तै मन्त्रालयमा पनि हिउँदको महिना घाम ताप्ने बाहेक केही काम छैन, चिया खाने, खाजा खाने, घाम ताप्ने, होइन? त्यसैले यो नैराश्यता आएको छ। छन् कर्मचारी पनि केही गरौँ भन्ने भावनाका अनुभव प्राप्त छन्, यहाँ पनि मैले हेरिराखेको छु। तर के भन्दाखेरि केही कामै छैन भनेपछि यस्तो कमजोर सरकार, यस्तो एउटा मन्द गतिमा बसेको सरकार, जसले गर्दा आज हामीलाई पनि बडा असहज परिस्थितिको बने जस्तो फिलिङ भइराखेको छ। जस्तो म अब भोलि डोटी जाँदैछु, के गर्ने, यहाँ बसेर केही कामै छैन, होइन? अब सबै साथीभाइ सबै के छ भन्छन्, केही पनि छैन। र अब व्यक्तिगत सल्लाह दिएका छौँ, सामूहिक सल्लाह दिएका छौँ, सारा कुरा गरिरहेका छौँ, तर सरकार एक इन्च पनि अगाडि बढ्ने पक्षमा छैन। त्यसैले अहिलेको सुदूरपश्चिम प्रदेशको सरकार किम कर्तव्य मुड जस्तो के पनि छैन, अगाडि पनि छैन, पछाडि पनि छैन, दायाँ पनि छैन, बायाँ पनि छैन। सरकार त संवैधानिक रूपमा छ। त्यसले सरकार भएको अनुभूति यो प्रदेशका नागरिकलाई छैन।
प्रतिपक्षले पनि त घचघचाउनु पर्ने जिम्मेवारी छ नि त।
बिल्कुल प्रतिपक्षले,
एउटा सरकार हो प्रतिपक्ष पनि।
बिल्कुल प्रतिपक्ष पार्लियामेन्टमा स्याडो मिनिस्टर हो, यो पनि एउटा चाहिने जवाबदेही एउटा प्रतिपक्ष हुन्छ। पार्लियामेन्टको मूल सिद्धान्तमा स्याडो क्याबिनेट हो। तपाईँले भने ठिक हो, यसको जवाबदेहिता पनि छ, यसले घचघच्याउने पनि हो। हामीले बारम्बार यी कुराहरू राखेका छन्, रेकर्ड छ, बारम्बार उहाँहरूसँग बसेर छलफल गरेका छौँ। ठिक्क उल्टो रिजल्ट आउँछ। 74-75 को बजेट 3 महिनाको छ, तपाईँ त्यो बजेट ल्याउनुहोस्, यो खाल प्रकृतिका हामी योजना बनाऊ, यसरी जाउँ। मैले त्यस बेला के भनेको थिएँ भने 3 महिनामा आउने बजेट राम्रो हो। पहिल्यैचोटि 3 महिनामा आउनु भनेको प्रदेश सरकारको उपस्थिति सुरु भयो है, यो राम्रो पक्ष हो भनेर स्वागत गर्यौँ। अब यसलाई कसरी लैजाने सफल गर्न भन्दाखेरि उहाँहरूलाई आइडिया थिएन, जिल्ला समन्वय समिति मार्फत बजेट पठाइदिउँ र प्राविधिक कार्यालयले त्यसलाई सपोर्ट गर्ने बनाइदिउँ र 3 महिनामा सिद्धिने खालको योजना देऊ भनेर मान्यहरूलाई भन र यसको अकाउन्टेबिलिटी मान्यहरूलाई दिनुपर्छ। अहिले अर्को निकाय छैन, किनभने भोलि योजना आयोग प्रदेश गठन भइसकेपछि योजनाको चरण अनुसार विधि र प्रक्रिया अनुसार हामीले योजना दिनुपर्छ, हैन? अहिले मान्यहरूलाई नै देऊ, यसको अकाउन्टेबिलिटी पनि मान्यहरूलाई देऊ भन्दा पहिला योजना माग्यो, त्यसपछि हामी सक्दैनौँ भन्यो, त्यो पूर्ण असफल। र अब यो अर्को बजेट आएको 6 महिना भयो र अहिलेसम्म यो बजेटलाई अख्तियारी कहाँबाट दिने, इम्प्लिमेन्टेसन कसले गर्ने? मैले पहिला पनि के भनेको थिएँ भने जिल्ला समन्वय समितिलाई दियो। संविधानले अनुगमन, सन्तुलन विकास, सहजीकरण दिएको छ र सरकारलाई पनि बर्डन हुँदैन, निर्वाचितै पदाधिकारी हुन्थे। त्यसैले त्यहाँ इन्जिनियर सहितको ओभरसेरहरूको दरबन्दी पनि छ। त केन्द्र र प्रदेशका योजनाहरू जिल्ला समन्वय समिति मार्फत जाउँ र गाउँपालिका र नगरपालिकाको भ्याइ नभ्याइ उनीहरू गर्छन्। त्यसैले गर्दा यो पनि हामीले आइडिया दियौँ, न त्यो कुरालाई मान्ने, न कुनै एउटा निकाय खडा गरेर यसको चाहिँ अख्तियारी दिने अनि त्यसको इम्प्लिमेन्टेसन गर्ने कुनै कुराको सोचै छैन। त्यसैले म सुन्दैछु अब 3 गते सदन बस्छ भन्ने मैले पनि आधिकारिक होइन सुनेको छु, माघ 3 गते।
आउँदो माघ 3 गते।
यो धेरै लेट हो। त्यसैले मलाई के लाग्छ भन्दा यसबाट के थाहा हुन्छ भने सरकारको गतिविधि के रहेछ भन्ने कुरो पार्लियामेन्ट नबस्ताका कारणले पनि बताउँछ कि सरकार निरही छ, सरकारसँग भिजन छैन, सरकारसँग will power छैन।
जस्तै यहाँले भन्नुभयो भिजन छैन, पावर छैन, गर्न सकिरहेका छैन भन्नु, जस्तै संसद त बस्ने त केही न केही काम दिएपछि न बस्ने हो। त्यो त अब सरकारले जस्तै अब तपाईँको कतिवटा विधेयक ल्याउनु पर्ने, कसरी अगाडि बढाउनु पर्ने भन्नेहरू कुराहरू छन्, केही नदिएपछि त संसद बसेर पनि के गर्ने त?
अब एउटा कुरो सुन्नुहोस्, संसद भनेको मैले भने नि बिजनेस त सरकारले हो नि, त बिजनेसै नै दिने हो भने त संसद त बस्दैन, संसदको औचित्य छैन, बिना बिजनेसको संसदको अर्थ हुँदैन। त्यसैले बिजनेस दिने हैसियत त राख्नु पर्यो नि त। मैले भने त्यसो भिजन त चाहियो नि त बिजनेस दिन। आज जनतालाई के अप्ठ्यारो छ, के कारणले अप्ठ्यारो छ, त्यो कुरालाई सोचेर हामीले बिजनेस दिने हो, हैन? अब बिजनेसै दिन नसक्नुको अर्थ त भिजन भएन नि त। र अर्को कुरा, अब भर्खरै भर्खरै समितिहरू गठन भएका छन्, विषयगत समितिहरू, हैन? जस्तो तपाईँले अघि भन्नुभयो लेखाको छ, अर्को समिति छ, विधायन समिति छन्, सबै छन्,
अहिलेसम्म कतिवटा समिति गठन गरिसकेका छ?
चारवटा, हैन? चारवटा भइसकेका छन्। त्यो पनि ढिलो भएको छ, करिब करिब 9 महिनापछि भयो, त्यो पनि बहुत लेट हो।
तिनीहरूले लेखा समितिले त साँच्चीकै अलिअलि प्रारम्भ गरेको छ, धेरै कुरा सुरुवातमै छ, बामी सर्न लागेको छ, होइन? त्यसैले मैले के देखाएको छु भने भोलि पार्लियामेन्ट बस्यो भने विषयगत समितिहरू पनि क्रियाशील हुन्छन्, उनीहरूले पनि आफ्ना काम कारबाही अगाडि बढाउँछ। जस्तो भोलि हाम्रो प्रदेश सरकारले बजेट चाहिने विनियोजन गरिसकेपछि त्यसको अनुगमन, त्यसको सहजीकरण, त्यसको रेखदेखदेखि लिएर सबै अनि बिजनेस बढ्छ, अनि त्यो कुराहरूमा समिति पनि क्रियाशील हुन्छन्। अब त्यो त गर्नु पऱ्यो नि त, सरकारले गर्ने कुराहरू हुन्। त्यसैले सरकारले बिजनेस नदिइकन संसद एक्टिभ हुन सक्दैन। भोलि सदन बोलाइसकेपछि केही प्राइभेट बिलहरू चाहिँ हामी दर्ज गर्न सक्छौँ आवश्यकता। जब सरकार लेट भयो, होइन, सरकार चाहिँ लेट हुँदैछ र कतिपय कुरामा छ भने हामी पनि ती विधेयकहरू दर्ज गर्न सक्छौँ प्राइभेट बिल, त्यो नगर्न सकिने होइन। तर अब संसद त बस्नु पर्यो नि। अब सरकार संसद बस्नबाट डराइराखेको छ, अनि यहाँ के फिलिङ छ भन्दा सरकारसँग बिजनेसै छैन भन्छ।
जस्तै यहाँले भन्नुभयो संसद बस्न, प्रदेशसभा बस्न डराइराखेको छ सरकार भन्नुभयो, खास कारण के त डराउनु कारण?
डराइछ त्यो त बुझेकै छैन मैले, त डराउनु पर्ने कारण देखाएको छैन। नबस्न डराइरहेछ, किन डरायो?
यहाँले भन्नुभयो डराइरहेछ भन्नुभयो,
किन भन्दाखेरि मैले त संसद भनेको सरकारको कवच हो, रक्षा कवच, उसका अप्ठ्यारालाई फुकाउने ठाउँ त्यही हो, होइन? त्यसैले उसको रक्षा कवच हो नि त पार्लियामेन्ट भनेको। त किन संसद बोलाउन डराइरहेछ? मैले त अचम्म मानेको छु। त्यो डराएको जस्तो भयो नि त, संसदसँग डराएको जस्तो भयो, होइन? यो त संवैधानिक रूप होइन,
डराउनु पनि कारण के छ? अहिले पनि त दुई तिहाईको सरकार छ, उनमा त तपाईँको त सङ्ख्यात्मक हिसाबले त
होइन यो मलाई होइन, यो यस्तो रहेछ, दुई तिहाई होइन, दुई तिहाई चार तिहाईले हुँदो रहेनछ। यो दुई तिहाईको पनि देखिहाल्नु भयो नि त। अहिले त नेपालमा दुई तिहाईभन्दा बढ्ताको समर्थन लिइरहेछ सरकारले। सरकारको गति हेर्नुहोस् त केन्द्रदेखि तलसम्मको, दुई तिहाई किन चाहिने? स्पष्ट सुविधाजनक बहुमत भएर सरकार चलाउने भए त भइहाल्यो नि। उसका नीति तथा कार्यक्रमहरू त स्पष्ट बहुमत भएपछि लागू गरेर राम्रा कुराहरू चाहिँ गर्ने कुरामा त कसले छेकबार गर्छ? दुई तिहाई चाहिँदै चाहिँदैन नि। स्पष्ट बहुमत भयो भने पार्लियामेन्टमा आफ्ना नीति कार्यक्रमहरूलाई राम्रोसँग सञ्चालन गर्न सकिन्छ भने दुई तिहाई त चाहिँदै चाहिँदैन। दुई तिहाईको त हालत देखिहाल्नु हो। त्यसैले कुनै ठाउँमा सुशासन छैन, भ्रष्टाचार ज्यादै बढेको छ, अनियमितता बढेको छ, दुराचार बढेको छ, अशान्ति बढेको छ, महँगाई बढेको छ। आज मलाई के लाग्छ भन्छ, जनताले थेग्नै नसक्ने अवस्थामा गइसकेको छ, बडा डरलाग्दो अवस्थामा गएको छ। मुद्रास्फीति ज्यादै बढिराखेको छ, उत्पादन घटेको छ, आयात बढेको छ, निर्यात घटेको छ। त यसरी मुलुक धान्दैन। त्यसैले सरकार दुई तिहाई तीन तिहाईले हुँदो रहेनछ, सरकारको एक्टिभिटिजले भर पर्दो रहेछ। भारतमा पनि कोलिसन गभर्मेन्ट त धेरै वर्ष चलायो त राम्रो गरे नि, चल्दो रहेछ नि त, दुई तिहाई चाहिएन। तर मैले अघि भने भिजन र will power भएका मान्छेको लागि दुई तिहाई चाहिँदैन।
त्यसमा सरकारमा भएका कुनै मन्त्रीको पनि भिजन छैन।
होइन होला, म कुनै मन्त्रीको छैन भन्न मलाई भन्ने अधिकार पनि छैन होला, तर आएन, भएर पनि आएन होला, आउनु पर्थ्यो, या नल्याउन सकेको हो, या केही बाध्यता छन्, तर किन आएन त? आउनु पर्थ्यो। कसैको छैन म भन्दैन, आउनु पर्थ्यो, आओस् भन्ने हाम्रो चाहना हो। नआएको देख्दाखेरि हामी पनि अलमलमा परेका छौँ, किन भएन त यस्तो?
जस्तै सरकारमा बसेका मन्त्रीहरू आफ्ना विवेकभन्दा पनि अन्तको विवेकबाट बढी आयातित भएर सञ्चालन भएर गर्न नसकिरहेको कि तपाईँहरूले बेला बेलामा आरोप पनि लाउनुहुन्छ?
त्यो त अब त्यो त उहाँहरूलाई सोध्ने क्वेसन हो।
आरोप त तपाईँहरूले लगाइराख्नु भएको छ नि त।
अब यसो देखियो नि त, सरकार पनि गाइडेड देखियो यहाँको।
जस्तै गाइडेड भन्नाले को मार्फत?
गाइडेड भन्दाखेरि नेताहरूको प्रभावमा गाइडेड, पार्लियामेन्ट पनि गाइडेड, यहाँको पार्लियामेन्ट पनि हामीले गाइडेड देखाएको छौँ। तपाईँलाई म स्मरण गराउन चाहन्छु, राजधानीको नामाकरण र नाम 7 दिनमा प्रतिवेदन देऊ भनेको छ। 7 दिनमा हुन्छ? 7 दिनमा यति संवेदनशील कुरा 7 दिनमा प्रतिवेदन दिने भनेर आएको छ। गाइडेड भएन त्यो? ठिक छ, दुई तिहाईले पास गर्यो, त्यो ठाउँ ठिक छ बेठिक छ विश्लेषणको विषय बन्ला हो। मैले त दिपायल दर्ज गरिरहेको छु, सिङ्गल हो म, किनभने मैले औचित्यको आधारमा दिपायल 20 वर्षपछि पनि त्यसको समीक्षा होला, विश्लेषण होला, होइन? त्यसैले यी कुराहरूबाट स्पष्ट के छ भने 7 दिनमा जस्तो भोलि एउटा डेमोक्रेटिक प्रोसिड्युरमा के भन्छ भन्दाखेरि 9 जिल्लाको राजधानी हो नि, 9 जिल्लाले राख्ने नामाकरणमा एउटा 9 जिल्लामा पनि पुगेर हामी यो दार्चुलामा अहिले त राजधानी रहँदैन थियो, बाजुरामा रहँदैन थियो होला, अछाममा रहँदैन थियो होला, कमसेकम हाम्रो राजधानीको नाम र हाम्रो चाहिने सुदूरपश्चिमको राजधानीको बारेमा यो प्रक्रिया अनुसार हामीलाई पनि सम्मान गर्न आयो, हाम्रो पनि अभिमत लिन आयो प्रदेश सरकार भन्न पनि हामीले त्यो पनि दिएन ठाउँ जनतालाई। यो हुँदैछ, के नाम राख्दा ठिक होला, कुन ठाउँमा राजधानी राख्न ठिक होला, दुई तिहाईले जहाँ राखे पनि कमसेकम एउटा डेमोक्रेटिक तरिकाले पनि जान सकेन। त्यसले यो गाइडेड छ,
जो जनता माझ राम्रोसँग गाइडेड भएको कारण सिधै ल्यायो।
ल्या दुई तिहाईको दम्बमा सिधै निर्णय गरे आयो। यो स्पष्ट 7 दिनमा कमसेकम 9 जिल्लामा पुगेर हामी यो गर्दैछौँ, के छ त तपाईँहरूको अभिमत भनेर पनि हामीले 9 जिल्लामा हामीले इज्जत दिन सकेनौँ, एउटा सम्मान गर्न सकेनौँ। त रेडिमेड र गाइडेड यसरी चल्दैन। हामीले प्रतिपक्षले जति सदाशय गरे पनि यो तरिकाले चल्दैन। निश्चित रूपमा यसको मार हामीले पनि खानुपर्छ, खाइराखेका छौँ। यो जिम्मेवारीबाट हामी पनि भाग्न मिल्दैन, मैले त्यसरी सम्झेको छु।
अहिले हामी छोटो विश्राम लिन्छौँ। दर्शकबिन, आज हामी सुदूरपश्चिम प्रदेशको धनगढी प्रसारण केन्द्रबाट सुदूरपश्चिम प्रदेशको प्रदेश सभाको हिउँदे अधिवेशन अहिलेसम्म पनि सुरु भइरहेको छैन र सरकारले बिजनेस नदिन सकेका कारण संसद प्रदेशको सुदूरपश्चिम प्रदेशको प्रदेश सभा अहिलेसम्म पनि सञ्चालन भइरहेको छैन भन्ने कुरा विभिन्न प्रदेश सदस्यहरूको गुनासो आइरहेको छ। यिनै विषयमा हामी छलफल केन्द्रित गरिरहेका छौँ। अहिले हामीसँग अतिथि हुनुहुन्छ लेखा सुदूरपश्चिम प्रदेशका प्रदेश सदस्य तथा लेखा समिति सदस्य भरतबहादुर खड्का हुनुहुन्छ र उहाँसँग हामी समग्र सुदूरपश्चिम प्रदेश सभाका बारेमा कुराकानी गरिरहेका छौँ। अहिले हामी छोटो विश्राम लिन्छौँ, विश्रामपछि पुनः प्रसङ्ग जोड्नेछौँ। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम हाम्रो प्रदेशमा। आज हामी हाम्रो प्रदेशको श्रृङ्खला सुदूरपश्चिम प्रदेशको धनगढी प्रसारण केन्द्रको स्टुडियोबाट जोडिरहेका छौँ। हामी सुदूरपश्चिम प्रदेशका प्रदेश सभाका कुराकानी गरिरहेका छौँ र सुदूरपश्चिम प्रदेशमा प्रदेश सभाको बैठक नबसेपछि प्रदेश सदस्यहरूले आफ्नो निर्वाचन क्षेत्रमा कसरी आफ्नो गतिविधि अगाडि बढाइरहेका छन् र बजेट पनि बाँडफाँड भइरहेको छ र कार्यक्रम पनि गइरहेको छ, कसरी आफ्ना क्षेत्रमा बजेट विनियोजन भइरहेको छ, यिनै विषयमा पनि केन्द्रित रहेका छौँ र म ब्रेकपछि पुनः स्वागत गर्न चाहन्छु।
धन्यवाद।
जस्तै हामी अहिले ब्रेकभन्दा पहिला हामी संसद प्रदेश सरकार कोही नेताबाट गाइडेड छ भन्नुभयो, जस्तै यहाँले भन्नुभयो आम जनता माझ प्रदेश सभाको नामाकरण र राजधानीको विषयमा जनता दूर दराजकामा पुग्न सकेन यहाँले भन्नुभयो, तर प्रदेश सभामा त छलफल भएको थियो, 53 जना सदस्य भन्यो भने आखिर जनताले मत दिएर पठाउनु भएको थियो, त्यही बिच त्यो दिन 7 दिन त छलफल भयो नि त त्यहाँ, त्यसलाई मान्नु हुँदैन?
अब त्यो बडा एकाङ्की दृष्टिकोणले आएको हो, त्यहाँ छलफल गर्नुको कुनै औचित्य थिएन। पहिला नै दुई तिहाई छ, हामी जे पनि गर्न सक्छौँ भन्ने दम्बको भरमा आइसकेका हुनाले त्यसको औचित्य थिएन। त्यो खालि पार्लियामेन्टमा प्रवेश गराएर वैधानिकता दिने सिवाय काम थिएन। त्यसैले त्यो दुई तिहाई छ, तपाईँहरूलाई थाहा छ, दुई तिहाई छ हाम्रो भन्ने खालको दम्बले आयो। त म प्रक्रियामै मैले भने नि अहिले पनि मेरो असहमति हो। जुन तरिकाले जानु पर्थ्यो, जुन तरिकाले त्यसलाई चाहिने व्यवस्थापन गर्नु पर्थ्यो गरेन। दुई तिहाई त प्रदेश सभाको दुई तिहाई भनिएको छ, अब ठिक ठाउँमा राख्यौँ राखेनौँ त्यो त विश्लेषणकै पाटो हुन्छ नि। अब त्यसलाई तपाईँहरू पनि एउटा मिडियाका साथीहरूले पनि 7 दिनमा एउटा त्यति संवेदनशील दूरगामी महत्त्वको विषयलाई त्यसरी 7 दिनमा प्रतिवेदन ल्याऊ भन्नु कति सान्दर्भिक हुन्छ। अनि पहिला नै त्यो दुई तिहाईको दम्ब देखाइसकेपछि त्यहाँ छलफलको औचित्य थिएन। हामीले त्यो बुझेका थियौँ, हामीले त बहिष्कार पनि त गरेका हो नि, यो भएन, प्रक्रिया पनि मिलेन। सरकारले चाहिने यो बिजनेस ल्याउनु पर्ने सभामुखबाट आयो, यो मिल्दैन। अब त्यसपछि गएर यो कमसेकम 9 जिल्लामा जनमत यसो यो छ भनेर लिनुपर्ने यो पनि भएन भनेर हामीले चाहिने प्रश्न गरेकै हौँ। अब दुई तिहाईले गर्ने कुरामा त गर्यो नि त, त्यो त संवैधानिक कुरा छ।
तपाईँहरूको बहिष्कार पनि अर्थपूर्ण रहेन। बहिष्कार गर्नु पो एउटा देखाउनका लागि जनताका लागि,
होइन, अब होइन देखाउनको लागि होइन, हामीले वास्तविक रूपमा बहिष्कार गरे। तर अब दुई सुन न, होइन अर्थ राखेन।
बहिष्कारको त अर्थ त राखिदिएन नि त।
एउटा पार्लियामेन्ट्री कल्चरमा पार्लियामेन्ट्री एउटा संस्कार भन्छ त्यसलाई, संस्कृतिमा सकभर विपक्षीहरूलाई साथमा लिएर कुनै निर्णय गर्दा त्यो अत्यन्त राम्रो हुन सक्थ्यो। अब उहाँहरूले बहिष्कार गरिसकेपछि नै एकलौटी ढङ्गले गर्यो। अब उहाँहरूले त्यो दुई तिहाईकै दम्बको आधारमा गरेको जस्तो हामीलाई लाग्छ। यदि हामी त्यहाँ भइदिएको भए त्यो गर्नु त छँदैछ होइन, यदि हामी सरकारमा भइदिएको भए, हाम्रो पोजिसनमा उनीहरू भइदिएको भए हामी एक दुई दिन अझ एक्सर्साइज गर्थ्यौँ। जब मानेन भने त्यो गर्ने कुरा छँदैछ। एक दुई दिन अझ एक एक्सर्साइज गर्थ्यौँ, वार्ता गर्थ्यौँ, परामर्श गर्थ्यौँ र त्यसका विकल्प र प्रतिपक्षलाई साथमा लिएर नै जे निर्णय गर्नुपर्ने हो गर्ने हिसाबकै वातावरण म्याक्सिमम ल्याउन खोज्थ्यौँ होइन। अब उहाँहरूले त्यो चाहेन। उहाँहरूसँग अब मैले अब के भनौँ, दुई तिहाईको अति दम्ब, दुई तिहाई हो जहाँ पनि गर्न सक्छौँ भन्ने दम्ब हो होइन। त्यसैले मलाई के लाग्छ भने त्यहाँको छलफलको औचित्य थिएन। अब जस्तो तपाईँले भन्दा मैले त एक्लैले दिपायललाई दर्ज गरेँ नि त, अब त्यो ठिक हो बेठिक हो त्यो त समयले बताउला। म अहिले पनि आफ्नो रिजर्भेसनमा अकाट्य छु।
तपाईँ आफ्नो रिजर्भेसनमा दिपायल हुनुहुन्छ, त्यो क्षेत्रबाट जनमत लिएर यही एजेन्डा लिएर तपाईँ प्रदेशसभामा आउनु भएको छ भन्दा तपाईँले स्वाभाविक रूपमा न त जनताले फेरि फर्किँदाखेरि त
होइन, मैले अरूको जस्तो यही एजेन्डा लिएर होइन, म भोलि औचित्यको आधारमा बाजुरा भन्नुपर्दा पनि म भन्न सक्ने हैसियतको मान्छे हो। म तपाईँलाई के भन्न चाहन्छु भने म डोटीबाट निर्वाचित भएका कारणले मैले यो ल्याएको होइन। 2038 सालमा पाँचौँ विकास क्षेत्रको सदरमुकाम त्यसै राखेका छैन। 9 जिल्लाको बीच पाइप पर्ने प्रशासनिक रूपमा, सामरिक रूपमा सन्तुलन विकासका लागि, तराई र पहाडलाई सन्तुलन गर्नका लागि यो सबै हेरेर राखेको छ। सरकारको अरबौँको चाहिने संरचना बनिएको छ, सबै पूर्वाधार छ। धनगढीको भन्दा अहिले पूर्वाधार छ, म दावा गर्छु। भनेपछि त्यहाँबाट राजधानी अहिले सार्दा अब त 10-15 वर्षमा तराईको अवस्था हेर्नुहोस् कति बर्डन हुन्छ, यहाँको अवस्था कस्तो हुन्छ, अनि पहाड रित्तिन्छ, ब्यालेन्स अनब्यालेन्स हुन्छ, भोलि यसले ठुलो समस्या ल्याउन सक्छ। त्यसैले यो धेरै दूरगामीको कुरा हो। बहुमत दुई तिहाई तीन तिहाई त यो समय परिस्थिति अनुसार जसको पनि आउन सक्छ होइन। तर यी दीर्घकालीन महत्त्वका विषयमा दीर्घकालीन सोचले नै निर्णय गर्ने हो। यहाँ मेरो पार्टी, मेरो व्यक्तिगत स्वार्थ, मेरो जिल्ला, मेरो निर्वाचन क्षेत्र भनेर मात्र हुँदैन होइन। त्यो औचित्यको आधारमा ऱ्यासनल्ली त्यो सुदूरपश्चिमका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूको हितका लागि, सुदूरपश्चिम प्रदेशका लागि, राष्ट्रका लागि यसरी यसको व्यवस्थापन गर्ने हो। त्यो कुरामा छलफलै राम्रो भएन। हामीले दुई तिहाईको दम्बमा बडा चाहिने एकलकाठे ढङ्गले नै निर्णय गरेका हौँ हामीले। यो कुरा स्वीकार तिनले गर्नैपर्छ।
म फेरि अर्को प्रसङ्ग जोड्न चाहेँ। जस्तै अहिले पछिल्लो समयमा यो प्रदेश कुरा नै एउटा यो सङ्घीयतामै जाँदाखेरि नै यो बिचमा यो यसले गर्दाखेरि आर्थिक भार बढ्यो, काम पनि गर्न सकेन भन्ने कुराहरू पनि आइरहेछ। मैले योभन्दा पहिलाको अन्तर्वार्तामा पनि यहाँसँग यो कुरा गरेको थिएँ। अहिले जाँदा जाँदाखेरि त झन् जनतामा खिन्नता खिन्नता आइरहेको छ।
अब यो संविधान बनाउनुभन्दा अगाडि देशको कस्तो संरचना बनाउने, कुन कस्तो संरचना बनाउँदाखेरि हामी देशलाई राष्ट्रिय अखण्डता, राष्ट्रियता, आर्थिक समृद्धि मजबुत बनाउन सक्छौँ भन्ने कुरा हामीले सोच्नुपर्छ होइन। अब यो संविधान बनिसक्यो, संरचना बनिसक्यो, हिजो आफ्ना रिजर्भेसनहरू छन्, व्यक्तिगत पनि होलान्, पार्टीगत रूपमा पनि होलान्, तर अब यो जुन पद्धति छ अहिलेको, यसलाई सफल बनाउनुको अर्को विकल्प छैन। अब सङ्घीयता भनेको कुनै पनि चिज भनेको साध्य होइन, साधन हो। अब त्यो साधनलाई प्रोपर युज, सही ढङ्गले व्यवस्थापन गर्ने हैसियत राख्नुपर्छ। अब सङ्घीयता नै काम लाग्दैन भन्न थाल्नु हुँदैन। सङ्घीय एउटा प्रणाली हो।
कसरी मजबुत बनाउने, संविधानमा टेकेर कसरी अगाडि बढाउने,
अब यसको संविधानको मूल मर्म र भावना अनुसार केन्द्रदेखि सबै तत्त तहका जनप्रतिनिधिहरूले एउटा स्वार्थभन्दा बाहिर गएर यसलाई त्यही ढङ्गले हामी व्यवस्थापन गऱ्यौँ भने सङ्घीयता सफल हुन्छ र सङ्घीयताबाट मुलुकलाई हामी धेरै कुरा दिन सक्छौँ। यदि संविधानको मूल मर्म र भावना अनुसार हामी जान सकेनौँ र यिनी निकाय तहहरूलाई त्यही ढङ्गले व्यवस्थापन गर्न सकेनौँ भने हामी असफल हुन्छौँ, देश अप्ठ्यारो परिस्थितिमा जान सक्छ। त्यसैले अहिले को सरकारमा छ को प्रतिपक्षमा छ भन्ने कुरा होइन र यो पद्धतिलाई सफल बनाउन सरकारमा बसेका र बाहिर बसेका पार्टीले पनि सहमति र सहकार्यको आधार बाहेक अर्को मैले विकल्प देखेका छैन। तर अहिले नेपाली जनताले मा एउटा नैराश्यता आएको छ। दुई तिहाई बहुमतबाट उत्साहित थियो नेपाली जनता। अब विगतका विसङ्गतिहरू, विगतका गलत क्रियाकलापलाई चिरेर अब यो दुई तिहाईको सरकारले, वामपन्थी सरकारले देशमा आर्थिक समृद्धि, सुशासन र शान्ति सुरक्षा कायम गर्ला भन्ने जो सोच थियो त्यो अहिले नेपाली जनतामा तुसरापात भएको छ, निराश भएका छन् सरकारको क्रियाकलापबाट। र अर्को पनि आदेश छ जनताको, काङ्ग्रेसको प्रभावकारी सशक्त भूमिकाको पनि आशा गरेका छन्। काङ्ग्रेसको पनि सशक्त प्रभावकारी भूमिका हुन सकेन भन्ने पनि गुनासो छ केन्द्रदेखि सबै तहसम्म। र त्यो पनि जनताको चाहिने गुनासो काङ्ग्रेसका प्रति छ कि काङ्ग्रेस पनि एउटा जिम्मेवार, सशक्त र प्रभावकारी ढङ्गले जान सकेको छैन, यो गर्नुपर्छ, जानुपर्छ, त्यो जवाबदेहिता लिनुपर्छ भन्ने जनताको आदेश छ, मैले बुझेको। र काङ्ग्रेस पनि जान सकेको अवस्था छैन।
तपाईँहरूको पार्टी काङ्ग्रेस सकेका छैन।
बिल्कुल काङ्ग्रेस पार्टी पनि जान सकेका छैन। त जनताको के छ भने काङ्ग्रेस पनि प्रभावकारी ढङ्गले अगाडि बढोस् भन्ने र काङ्ग्रेसले आफूलाई अझ जिम्मेवार ढङ्गले, प्रभावकारी ढङ्गले केन्द्रदेखि तलसम्म जानुपर्छ।
जस्तै यहाँले भन्नुभयो अहिले नेकपा छ, उसले सरकारमा छ, उसले पनि जिम्मेवार तरिकाले गर्न सकेन भने त्यसपछि नेपाली काङ्ग्रेस तपाईँ नेतृत्व गर्नु, तपाईँको जो समर्थित छ, जुन पार्टीबाट तपाईँ इलेक्टेड भएर प्रदेश सभामा आउनुभएको छ, त्यसले पनि जिम्मेवार भूमिकाले निर्वाह गर्न सकेका छैन जनताले भन्ने भन्नुभयो। अनि गर्छ कसले त त्यसो भए?
हो, त्यो मैले भने नि, होइन होइन केही गरेको छैन भन्ने होइन कि प्रभावकारी ढङ्गले अझ अगाडि बढ्नुपर्छ।
त्यसो भए त जनता त आखिर मत हाल्ने मात्रै भयो।
किन भन्दा एउटा सरकारमा बसेकोले पनि प्रभावकारी ढङ्गले अगाडि बढ्न सकेन, प्रतिपक्षकोमा बसेकोले पनि सकेन भने जनता त नैराशी भयो नि त। जनताले चाहना, अपेक्षा सरकारको निष्क्रियतालाई देखेर जनताहरू कङ्ग्रेसको प्रभावकारितालाई हेर्न खोजिया छन् र कङ्ग्रेसले पनि प्रभावकारी आफूलाई अगाडि बढाउनु पर्छ भन्ने जनताको आदेश छ र जनताको अपेक्षा छ भन्न खोजेको मैले। किनभने मैले ग्राउन्डको रियालिटी सबैले यो कुरा भन्न सक्दैन नि त, कङ्ग्रेसको मान्छेले सबैले सक्दैन, सबै कार्यकर्ताले यो कुरा भन्न सक्छ कि सक्दैन त्यो तपाईँ बुझ्नुहोला कि काङ्ग्रेसले पनि आफ्नो प्रभावकारिता बढाउनु पर्छ। किन भन्दा सरकारबाट जनता निराश भएको छ र कङ्ग्रेसले नेतृत्व लियोस्, बाहिर बसेर भए पनि यो राष्ट्रको नेतृत्व लिने कुरामा र जनताको सुरक्षाको लागि कङ्ग्रेसले प्रभावकारी ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने जनताको अपेक्षा छ, मैले बुझेको कुरा। किनभने म एकाङ्की दृष्टिकोणले मेरो पार्टीले सबै राम्रो गर्यो अरूले गरेन भन्ने मान्छे होइन कि काङ्ग्रेसको भूमिका पनि अझ प्रभावकारी हुनु पर्यो, पुगेन भनाइ हो,
तपाईँकै सुदूरपश्चिम प्रदेशबाट त सुधार्नु पर्यो नि त,
सुधार्नुपर्छ। यहाँ पनि पुगेको छैन भन्छ, यो सत्य कुरा हो।
पुगेको छैन भन्दाखेरि त यसका लागि छलफल अगाडि बढाउनु, तपाईँ पनि त्यसमा दोषीको भागीदार हुनुहुन्छ।
म पनि हुँ, हो, बिल्कुल बिल्कुल। यो पनि अहिले पनि हामी केही छलफल केही साथीका बिच भएको छ। हामी तपाईँले बहुत सान्दर्भिक कुरा सोधिदिनु, यहाँ पनि हामीले जति गऱ्यौँ त्यो अझ पनि जनताले त्यो प्रभावकारी मानेका छैन। हामीले गऱ्यौँ मानेका थियौँ, पुगेन। जे जनताले आदेश दियो त्यो कुरा सत्य होला मान्छु म त। हामीले आफ्नो योग्यता क्षमता अनुसार त गरेकै जस्तो लागेको थियो, त्यो पनि पुगिया रहन्छ। त्यसैले अझ समीक्षा विश्लेषण गरेर तिम्रो प्रभावकारिता बढाऊ भन्ने कुरो प्रदेशमा पनि जनताको गुनासो छ। त्यो कुरा हामी साथीभाइ दुईजना बस्दा, एकजना बस्दा, दुईजना बस्दा, सामूहिक बस्दा हामीले यो कुराहरू ल्याइराखेका छौँ। अब हिउँदे अधिवेशन बस्नुभन्दा अगाडि हामी यो कुराको समीक्षा गरेर अब हामी कसरी सदनमा हामीहरू प्रभावकारितालाई अगाडि बढाउन सकिन्छ भन्ने बारेमा हामी त्यसमा बढी चाहिने संवेदनशील छौँ
तपाईँहरूको पनि जस्तै यहाँले भन्नुभयो काङ्ग्रेसको पनि प्रभावकारिता देखिएन भन्नुभयो। अब माघ 3 गते अपुष्ट तरिकाले यहाँलाई खबर त आएको छैन तर बस्ने भन्ने छलफल भइराखेको छ।
भन्ने मैले सुनिरहेको छु।
तर अब माघ 3 गते अब हिउँदेको पहिलो अधिवेशनमा कुन तरिकाले अब तपाईँले भन्नुभयो जनताले म्यान्डेट दिइरहेको छ, अहिले सरकारमा भएको पार्टीले गर्न सकेका छैन, प्रतिपक्षबाट पनि धेरै आशा गरेका छन्, अब कुन तरिकाले प्रस्तुत हुनुहुन्छ यहाँहरू युद्ध सुरुवातीमा?
अब फर्स्ट अफ अल त हामी योजनाकै बारेमा जान्छौँ। बजेट विनियोजन, बजेट त्यो भएको 5-6 महिनासम्म अहिलेसम्म योजनाहरूको राम्रोसँग त्यो अगाडि बढेको छैन, अख्तियारी कसरी जाने भन्ने कुरा बढेको छैन, इम्प्लिमेन्टेसन गर्ने संयन्त्र खडा भएको छैन, अरू संवैधानिक निकायहरू योजना आयोग, लोकसेवा आयोग जस्ता कुराहरू पनि अगाडि बढेका छैन ती विधेयकहरू, हैन? आखिर त ती अङ्गहरू त चाहिए नि त। राज्य सरकार किन भनिन्छ? हिजो जिल्ला विकास गाउँपालिकालाई सरकार भन्नेन नि, किनभने संवैधानिक अधिकार केही थिएन। अहिले गाउँपालिकाको व्यवस्थापिका, न्यायपालिका र कार्यपालिका तिनवटा चिज छ अनि सरकार बन्यो। प्रदेशलाई पनि न्यायपालिका र सबै कुरा अधिकार छ, कार्यकारिणी र व्यवस्थापिका, त्यसैले सरकार बन्यो। यो सरकारका पूर्ण अङ्ग बनाउनु पऱ्यो कि परेन पहिला सरकार क्रियाशील हुन लागि? हो, त्यसैले मैले पहिला पनि भने सरकार त्यो ध्यानमै छैन। एक वर्ष भयो नि त हाम्रो।
जस्तै तपाईँले
अब सुन्नुहोस्, लोकसेवा आयोग गठन भएको छैन, योजना आयोग गठन भएको छैन, यी धेरै कुरा छन्। अरू केही विधेयक ल्याउनु पर्ने आवश्यक कुरा भएको छैनन्, ऐन कानुन बनाउनु पर्ने, अनि बजेटको कहाँबाट अख्तियारी दिने, त्यो निकाय के हो त्यो पनि जिल्लामा। अब एउटा कुरो, चारवटा पूर्वाधार का अफिसहरू खडा गरिरहेको छ। बैतडी, बझाङ र चाहिने दार्चुलाको बैतडीमा अब त्यो टिङ्करको मान्छेले बैतडी आउने, अनि त्यो उता त्यो बझाङको चाहिने हिमालको मान्छेले बैतडी आएर सेवा लिन सक्छ, बाजुराको मान्छेले अछाम आएर सेवा लिनुपर्ने भनेपछि यो किसिमले चल्दैन। र जनताले अहिले हिजोको भन्दा आफ्नो ठाउँमा सेवा खोजेका हुन्, घर आँगनमा सरकार खोजेका हुन्। मसँग मेरो सरकार 24 घन्टा मेरो घर आँगनमा छ, मलाई केही पर्दा मेरो सरकार भरपर्दो सरकार छ, घर आँगनमा म सरकार फेला पार्छु भन्ने हरेक नागरिकमा अनुभूति चाहिएला नि। त्यसैले संवैधानिक हक हितका सरकारहरू बनाइएका छन्। अनि नेतृत्वले त्यो खालको चाहिने हिसाबमा जानु पर्दैन
संविधानमा त उल्लेख छ नि त, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तह, स्थानीय तह मार्फत पनि त जान सक्छ नि त, सरकार पनि हो स्थानीय तह।
हो, सक्छ हो। स्थानीय सरकारले पनि घर आँगनमा दिनु पर्यो नि त सेवा। मैले त्यही भन्न खोजेको, स्थानीय सरकार भनेको त अब घरको सरकार हो, मेरो आँगनको सरकार हो, भेटिने सरकार हो। अब चाहिँ अर्को कुरा गर्न मिल्दैन स्थानीय सरकारले। तिनवटा कुरा पाएको छ, व्यवस्थापिका, न्याय र कार्यपालिका छ, ऐन कानुन सबै बनाउने अधिकार उसलाई छ। त भनेपछि ऊ त भेटिने सरकार हो। अब गुनासो गर्ने सरकार होइन, उसले 24 घन्टा नागरिकका माझमा देखिने र भेटिने सरकार हो। त्यो खालको कि हामी कार्यक्रम बनाएर जानु परेन अहिलेको जनप्रतिनिधिले।
जस्तै
त्यस्तै प्रदेश सरकार पनि प्रदेशमा भेटिने सरकार हो, सङ्घमा जानु पर्दैन नि। सङ्घ एउटा सानो कुराका लागि पनि सङ्घमा जानुपर्ने भए त किन प्रदेश सरकार चाहियो? त्यसैले यो प्रदेशमा प्रदेश सरकार यो प्रदेशका जनतालाई भेटिने सरकार र जवाबदेही सरकार चाहिएको, त्यो खालको नेतृत्व चाहिएको हो कि यहाँ।
यो प्रसङ्ग मैले फेरि अर्कोतिर मोडेँ। जस्तै अब हामी कार्यक्रमको अलि अन्तिम अन्तिमतिर आइसकेका छौँ। जस्तै अहिले पनि प्रदेश सदस्यहरूले कार्यक्रम बनाएर आफ्ना आफ्ना निर्वाचन क्षेत्रमा लगायतका काम गरिरहेका छन्। यो अनि कुन बाटोबाट गरिरहेका छन्? यहाँले भन्नुभयो कसरी अख्तियार लिने भन्ने भएको छैन, अरू भएको छैन भन्ने भएको छ।
अब सुन्नुहोस्, यी तपाईँले राम्रो प्रश्न सोध्नुभयो। भर्खर यो कार्यविधि बनाएको छु, मेरो हातमा छ। यो कार्यविधिले खालि अहिले हामीलाई के गरिरहेको छ, एउटा समिति छ, त्यसको संयोजक निर्वाचित सदस्य छ, प्रदेश समानुपातिक सदस्य पनि छन्, त्यो निर्वाचन क्षेत्रका गाउँ प्रमुख, उपप्रमुख, नगर प्रमुख, उपप्रमुख पनि छन्, जिल्ला समन्वय समितिका प्रमुख, उपप्रमुख पनि छन् र जिल्ला समन्वय समितिको चाहिने हाकिमलाई सदस्य सचिव भएर काम गर्ने जस्तो छ र खालि मिटिङ बसेर योजना दिने मात्र भनिएको छ अहिले हामीलाई। यो महिनाभित्र योजना दिइसक्नु पर्ने, यो त चाँडो दिनुपर्ने हो, यो त 6 महिना लेट भइसक्यो होइन। योजना मात्र दिने हो, त्यो योजना यो महिनाभित्र दिने हो, बाँकी अब अख्तियारी सक्तियारी कहाँबाट दिने हो यो ठेगाना छैन।
जस्तै तपाईँहरूले अहिले यो कार्यक्रम रहेर योजना मात्र दिइराख्नु भएको छ, तर त्यो काम कसरी अगाडि बढ्छ, के गर्छ, कहाँबाट बजेट आउने, कसरी काम गर्ने भन्ने निर्कुल छैन।
योजना मात्र दिने, योजनाको लागि बढ्ने हो, यो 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 केही थाहा छैन, यसमा केही छैन। त्यसैले
अनि यो अन्यलका बावजुद पनि कसरी
होइन अब बजे होइन, अब कार्यविधि बनाए योजना छनौट भइसकेपछि नि मलाई के लाग्छ भन्दा मैले अब यो क्लियर आएको छैन। अब हामीले त जिल्ला समन्वय समिति मार्फत अख्तियारी दिएर त्यही प्राविधिक एक दुईजना थप्यो भने केन्द्र र प्रदेशको पनि सकिन्छ भन्ने हाम्रो सुझाव थियो।
म यो पनि अस्पष्टै कुरा हो। अब जुन जुन गाउँपालिकामा चाहिने र नगरपालिकामा योजनाहरू छनौट हुन्छन् त्यहीँ अख्तियारी पनि दिने खालको कुरा पनि उठिएको छ। एउटा निर्णयमा पुग्ला, तर जे भए पनि ढिलो भइरहेछ, जे भए पनि अत्यन्त लेट भइरहेको छ। त्यसैले यो खालि अहिले योजना छनौट गर्ने एउटा समितिको कार्यविधि हो यो।
अब यो भयो, यति सबै कुराहरू गरे। अन्तिमतिरमा अहिले पछिल्लो समयमा चर्चा पनि आइरहेको छ, प्रदेश सदस्यहरूले यही भागा घरवाला घर भागाले पनि घर भाडा कर लिए, त्यसपछि इन्धनका नाममा थुप्रो बजेट लिए, अनि स्वकीय सचिव राख्दाखेरि पनि आफ्नै मान्छेहरू आफ्नै घरकै मान्छे राखिए भन्ने कुराहरू छ, टिका टिप्पणी पनि त आइरहेको छ थुप्रो।
आज बिल्कुल मेरो नाम पनि आएको थियो पेपरमा, मैले हेरेँ, तर मलाई अलिकति दुःख लाग्यो। मिडियाका साथीभाइहरूले यस्ता कुरा उजागर गर्नुपर्छ, म स्वागत गर्छु। मेरो नाममा घर छैन, मेरो श्रीमतीको नाममा पनि यहाँ घर छैन, छोराको नाममा पनि छैन हो। त मेरो ती श्रीमती छोरा र मेरो नाममा भएको घर मेरो घर हुन्छ, अरू कसैको नाममा भएको घर मेरो हुँदैन। म घरभन्दा बाहिर पनि छु भइसक्यो होइन। त्यसैले मेरो पनि नाम आयो। मैले साथीभाइलाई पनि अलिकति प्रमाण बुझेर गरिदिँदा बेस हुन्थ्यो, मलाई चाहिँ अन्याय भयो भन्यो, दाइ अब गल्ती भयो भन्यो, ल ठिक छ भन्ने कुराहरू भयो। मेरो पनि थियो। म केन्द्रीय सांसद पनि भइसकेका, नियमावली बनाएको हुनाले 50% हो घर भएको मान्छेले उता केन्द्रमा। अब हाम्रो ट्याक्स काटेर 12,000 रुपियाँ पाउँछौँ हामी मासिक। अब त्यो 6,000 रुपियाँका लागि किन लोभ गर्नुपर्ने यो अवस्थामा हामीले 6,000 रुपियाँ होइन गर्नु त कुरै थिएन। निश्चित रूपमा अब यस्ता कुरा उजागर गर्नुपर्छ, तर सत्य र तथ्यको कुराका लागि। जस्तो मेरो नाउँमा घरै छैन यहाँ भने मेरो आधिकारिक कुरा हुँदैन। अब जहाँसम्म इन्धनका कुरा, जहाँसम्म पिएका कुरा, पिएको पनि आएको छ, पिए नराखेर खाने, पिए राखेका पनि छन्, पिए नराखेर दिनु हुँदैन, अनैतिक हुन्छ, पिए राख्नै पर्छ। त्यो हाम्रो काम कारबाहीको सुविधाका लागि हो, पिए राख्नै पर्छ। अब जहाँसम्म कसले कसलाई राख्यो भन्ने कुरा ठुलो कुरो होइन। अब नाता त एक न एक लागिहाल्ला, तपाईँ पनि मेरो केही नाता लाग्ला नि। अब यो नातै नलाग्ने भनेर त्यो नियमावलीमा लेखेको छैन। अब यो पिए भनेको कन्फिडेन्टल मान्छे चाहिन्छ, उसको आफ्नो विश्वासिलो मान्छे चाहिन्छ, उसले विश्वासभित्रकै मान्छे राख्न पाउने उसको अधिकार हो। अब नराखेर खाँदा गलत गर्दा त्यो गलत हो। अब पियो कसलाई राख्यो, उसले आफ्नो भतिजो राखे कि उसले सालो राखे कि सालीको छोरो राखे कि या कुनै अर्को इष्टमित्र राखे कि, अब यो त हेर्दै जाँदाखेरि कसै कसैको त नाता परिहाल्छ। अनि पिए भनेको चाहिने कन्फिडेन्टको मान्छे हो, त्यो राख्नुपर्छ। त्यो कुरालाई त्यो झिनामसिना कुरामा जानु हुँदैन। हो गलत गर्ने, जस्तो इन्धन बेचेर खायो, अब पिए नराखिकन पैसा खाइदियो भने त्यो गलतै हुन्छ होइन। त्यसैले यी झिनामसिना कुराहरूमा पनि धेरै जानु हुँदैन। र जहाँसम्म भ्रष्टाचार भयो, गलत कुरा गर्यो, विधिभन्दा बाहिर गयो, मिडियाले सशक्त रूपमा आउनै पर्छ। त्यो मिडियाको धर्म हो, किनभने राज्यको महत्त्वपूर्ण चौथो अङ्ग पनि हो। हामीले सम्मान पनि गर्नुपर्छ र आफ्नो क्रिएटिभिटी पेसागत रूपमा मिडियाले पनि राख्नुपर्छ त्यो मर्यादा। किनभने अहिले त प्रेमबलमै नै संविधानमा प्रेस स्वतन्त्रता, पूर्ण स्वतन्त्रता भन्ने शब्दै लेखेको छु त हामीले, यदि म नभुलिएको हो भने पूर्ण स्वतन्त्रता। अब लेख्नु हुन्थ्यो हुन्थेन त्यो पनि विश्लेषणको विषय भयो। अब पूर्ण भनेपछि पछि के हुने हो थाहा छैन। त्यसैले यति ठुलो मान्यता दिएको छ र मिडियाका साथीहरूले, प्रेस जगतले पनि यथार्थ कुरा नेगेटिभ पाटोबाट मात्र होइन, पोजिटिभली हामीले कुन समाचार सम्प्रेषण गर्दाखेरि त्यसको पोजिटिभ प्रभाव राष्ट्रियताको सवालमा, विधि शासनको सवालमा, आर्थिक समृद्धिको सवालमा, सामाजिक सद्भावनाको सवालमा पोजिटिभ पर्छ। यो हाम्रो दायित्वभित्र पर्छ।
जस्तो म अन्तिमतिर आएँ, अब छोटोमा एक मिनट सक्ने गरेर लेखा समितिमा तपाईँहरूका कति सरकारका जो खरिद ऐनदेखि लिएर विभिन्न गरिराखेका छ, कतिको नियन्त्रण गरिराख्नु भएको छ?
लेखा समिति एक्टिभ भएको छैन। सामान्यतया केही मिटिङहरू शुभारम्भ भएको छ, सबभन्दा पछाडि नै भएको हो लेखा समिति। अब हामी एउटा लेखा समितिको आफ्नो डिमार्केसन हुन्छ है। लेखा समिति अख्तियार पनि होइन, अदालत पनि होइन, यसको आफ्नो चाहिने सीमा छ। प्रदेश सरकार अब जब अगाडि बढ्दै जान्छ, धेरै परियोजना बनाउला, धेरै योजना बनाउला, धेरै ठाउँमा लगानी गर्ला, त्यसपछि लेखा समिति पनि विस्तार हुँदै जाने हो। अहिले लेखा समितिले जताभावी हात हाल्ने ठाउँ छैन। अहिले हामीले के गरेका छौँ शुभारम्भ भने मन्त्रालय सातैवटा मन्त्रालय गरेका काम कारबाहीको बारेमा शुभारम्भ गरेका छौँ। केही मन्त्रालय, एक दुईवटा मन्त्रालयमा उनीहरूले वार्षिक रूपमा गरेका काम कारबाही र खर्चहरूको बारेमा हामीले चाहिँ हेरिराखेका छौँ। त्यो हेर्ने क्रम जारी छ। अब यो पार्लियामेन्ट बसेपछि यसले अलिकति गति पाउन सक्छ र हाम्रो भनेको बेरुजु फर्सेट गराउने महालेखा परीक्षकको लेखाले हैन, सहजीकरण गर्ने र मन्त्रालयले गरेका कामका कुराहरूको पनि वार्षिक रूपमा अर्धवार्षिक रूपमा के गरेका छन् त्यसलाई पनि हेर्ने काम, समीक्षा विश्लेषण गर्ने काम, आर्थिक अनुशासनभित्र राख्ने काम सरकारवालालाई राखेर चाहिँ हामीले त्यो गर्ने कुराहरू हुन् लेखाले त्यो कुरा अगाडि बढाइराखेका छौँ। अब पार्लियामेन्ट सुरु भइसकेपछि यसले आफूलाई चाहिने व्यापक गर्न सक्छ भन्ने मलाई विश्वास छ।
हस् त, यहाँले आफ्नो समय दिनुभयो, यहाँलाई पनि धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धन्यवाद देउबा भाइलाई। यो माउन्टेन मिडिया एकदम भरपर्दो र एउटा चाहिने च्यानलबाट मेरा पनि कुराहरू प्रसारण गर्ने र सबैले सुन्ने, अधिराज्यभरि सबैले सुन्ने जो शुभ अवसर दिनुभयो यसको लागि यो संस्थालाई, तपाईँलाई, सबै साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय नेपाल।
दर्शकबिन, आज हामी सुदूरपश्चिम प्रदेशको धनगढी प्रसारण केन्द्रको स्टुडियोबाट हाम्रो प्रदेशको श्रृङ्खला जोड्यौँ। हाम्रो प्रदेशमा अहिले पछिल्लो समय सुदूरपश्चिम प्रदेश सरकारले गरिरहेका गतिविधि र प्रदेश सभामा भइरहेका अब हिउँदे अधिवेशन कसरी प्रस्तुत हुन्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। आजको निर्धारित समय सकिएको छ। म श्रवण देवा पनि बिदा हुन्छु। नमस्कार।